खोर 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 खोर, भ्रष्टहरु भ्रष्टाचारीहरू जेलतिर खोर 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 भनिरहेका छन् है साथीहरू। जनताले अहिले हेर्नुहोस् त साथीहरू, भ्रष्टाचारको काण्ड दिन दिनै बाहिरिरहेको छ। गृहमन्त्री रमेश लेखकले दैनिक 50 लाख बुझ्ने गरेको भन्ने काण्ड आइरहेको थियो, सामाजिक सञ्जाल त्यसले तताइरहेको थियो। तर फेरि अहिले हेर्नुहोस् त साथीहरू, पूर्व प्रधानमन्त्री माधव नेपाललाई अहिले फेरि जग्गा प्रकरणको केसमा मुद्दा दायर भएको छ। हेर्नुहोस् है, भ्रष्टाचारको केसमा मुद्दा दायर भएको छ। पतञ्जली चाहिँ को जग्गा चाहिँ सट्टापट्टा गरेको भन्ने आधारमा चाहिँ अहिले उनलाई मुद्दा दायर भएको छ। हेर्नुहोस् है साथीहरू, हाम्रो नेपालमा दिन प्रतिदिन मुद्दा भ्रष्टाचारको केस यस्तो छ। र कुरो के रहेको छ भन्दाखेरि चाहिँ माधव नेपालले भनेका छन् कि केपी शर्मा ओलीले गर्दाखेरि चाहिँ मलाई मुद्दा दायर भएको हो भन्ने जस्तो कुरा बोल्नु भएको छ। उहाँले कस्तो बोल्नु भएको छ म त्यो तपाईलाई जस्तोको तस्तै राख्नेछु साथीहरू अहिले भिडियोको अन्तिममा। तर उहाँले भन्नुभएको छ केपी शर्मा ओली चाहिँ मेरो विरुद्धमा लागिरहेका थिए, मलाई फसाउन लागिरहेका थिए, उनकै निर्देशनमा चाहिँ मलाई मुद्दा दायर गरेका हुन् भन्ने कुरा उनले भिडियोमा गरिराखेको छ। एउटा पत्रकारले सोधेको प्रश्नमा उनले त्यस्तो बोलिरहेका छन् र मेरो राजनीतिक करियर सकाउनको लागि यो सबै षड्यन्त्रहरू भइरहेको कुरा छ भनेर पनि खुलाएका छन् है साथीहरू। हेर्नुहोस् त साथीहरू, हाम्रो नेपालमा भ्रष्टाचारको कुराहरू आइरहन्छ, बेला बखतमा काण्डहरू आइरहन्छ, त्यही पनि सुशासनको कुरो गरेकै छन् साथीहरू। भ्रष्टाचार गर्नेलाई एक छोड्दिन, दुई छोड्दिन, तीन छोड्दिन भनेर भनिराखेकै सुनिन्छ। संसदको रोस्टमबाट प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गर्नेलाई, एक रुपैयाँ पनि भ्रष्टाचार गर्नेलाई म छोड्दै छोड्दिन, भ्रष्टाचार गर्न दिन्न, आफू पनि भ्रष्टाचार गर्दिन र भ्रष्टाचार गर्नेलाई पनि म छोड्दै छोड्दिन, कुनै पनि हालतमा म छोड्नेवाला छैन भनेर चाहिँ लेखिरहेका हुन्छन्, भनिरहेका हुन्छन्, बोलिरहेका हुन्छन्। सबै नेताहरूले सुशासनको कुराहरू गरिरहेका हुन्छन्। तर के छ भन्दाखेरि यसरी फुत्त फुत्त भ्रष्टाचारको केसहरू आइरहेको कुरा तपाईले देखिराख्नु भएको छ सामाजिक सञ्जालमा। र साथीहरू, यस्तै कुराहरू आइरहँदा, यस्तै कुराहरू सामाजिक सञ्जालमा हेरिरहँदाखेरि तपाईलाई पनि सायद विरक्त लागिरहेको होला। कहिले के काण्ड, कहिले के काण्ड आइराख्दाखेरि सायदै तपाईलाई मन खुस त छैन नै होला जस्तो लाग्छ मलाई। र त्यस्तो कुराहरू आइरहँदाखेरि नेपालीहरूलाई दुःख लाग्नु स्वाभाविक कुरा पनि हो साथीहरू। नेपालमा किन चाहिँ विकास भएन, नेपालमा किन समृद्ध भएन, शान्ति भएन, सुख भएन भनेर बेला बखतमा मान्छेहरूले चाहिँ नि कमेन्ट गरिरहेका छन्। नेपालको भविष्यप्रति चाहिँ जनताहरूले एकदमै चिन्ता व्यक्त गरिरहेका छन्। तर के छ भन्दाखेरि ठुल्ठुलो विश्वास गरिएका नेताहरूबाट नै यस्तो किसिमको हरकत र उहाँहरूलाई नै दिन प्रतिदिन भ्रष्टाचारको मुद्दा लाग्दाखेरि जनताहरू दुखी हुनु स्वाभाविक पनि हो साथीहरू। त्यसो हुनाले गर्दाखेरि यो बडो चाहिँ अहिलेको चर्चाको विषय छ, बडो सरोकारको विषयको छ साथीहरू। आज यो विषयमा पनि केही कुराकानी हुनेछ साथीहरू र समसामयिक विषयहरू के के आइरहेको छ भन्ने विषयमा पनि म कुरा गर्नेछु साथीहरू भिडियोमा। त्यसो हुनाले भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषय पनि रहेको छ र सामाजिक सञ्जालमा के के विषयहरू आइरहेको छ अहिले पछिल्लो समयमा भन्ने कुराको जानकारी पनि गराउनेछु। त्यसो हुनाले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेरिसके पछाडि तपाईलाई के लाग्छ, तपाईलाई के लागिरहेको छ, स्वतन्त्र विचार तपाईले चाहिँ नि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहुन्छ कि हाम्रो सामाजिक सञ्जालमा अहिले आइरहेका विषयहरू तपाईलाई कस्तो लागिरहेको छ र यो भ्रष्टाचारको केस दैनिक आइरहनुलाई तपाईँ कसरी बुझिराख्नु भएको छ, यो कुरालाई पनि तपाईले आफ्नो कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ भन्ने आग्रह र अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। र साथीहरू, अहिले माधव नेपाललाई चाहिँ नि पतञ्जलीको जग्गा प्रकरणमा चाहिँ हेरफेर गरेको अथवा सट्टापट्टा गरेको भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ मुद्दा दायर गरेको छ है साथीहरू। अब के हुन्छ यसको छानबिन अझै लम्बिने नै होला सायद, तर मुद्दा दायर भने भएको छ र इतिहासमै प्रधानमन्त्रीलाई यस्तो भ्रष्टाचारको आरोपमा मुद्दा लागेको यो चाहिँ पहिलो हो भनेर पनि भनिराखेको छ। र विभिन्न सञ्चार माध्यमहरूले विभिन्न चाहिँ सोसल मिडियामा कुराहरू चाहिँ आइरहेको छ कि माधव नेपालले दिएको अन्तर्वार्ता समेत आइरहेको छ कि केपी शर्मा ओलीकै निर्देशनमा चाहिँ माधव नेपाललाई मुद्दा हालियो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइराखेको छ है साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। र स्वयं माधव नेपालले पनि यो कुरा बोलेका छन्। भिडियोको अन्त्यमा यो भिडियो क्लिप्स रहनेछ, माधव नेपालज्यूले बोल्नु भएको कुरा पनि रहनेछ साथीहरू। र योभन्दा अगाडि चाहिँ गृहमन्त्रीलाई चाहिँ 50 लाख दैनिक बुझ्दै आएको भन्ने कुराहरू आइराखेको छ साथीहरू। यो भ्रष्टाचारको केस चाहिँ बडो चाहिँ गम्भीर ढङ्गबाट नेपालमा आइरहेको छ। कुनै पनि नेता, कुनै पनि व्यक्ति अछुतो रहन सकेका छैनन् भन्ने कुराहरू आइरहेको छ। माधव नेपालकै सन्दर्भमा पनि 93 जना चाहिँ संलग्न रहेको भन्ने कुराहरू न्युजमा हेर्न पाइराखेको छ साथीहरू। यसरी भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार गर्दिन भनेर चाहिँ नि शपथ खाएका नेताहरू अहिले भ्रष्टाचारको केसमा ड्याङकी ड्याङ चाहिँ परिरहेका छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि ठुलो अमाउन्ट चाहिँ नि विदेशमा चाहिँ लुकाएका छन्, स्विस ब्याङ्कमा रहेका छन् र राखेका छन् भन्ने कुराहरू पनि समय बखतमा आइरहेको कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, देशको शासन सत्ता चलाउँछु, देशको विकास गर्छु, देशको चाहिँ समृद्धि गर्छु भन्ने नेताहरूको नै ठुल्ठुलो काण्डहरू बाहिरी रहँदाखेरि चाहिँ बडो चाहिँ जनता चिन्तित रहेको अवस्था छ। अब सामाजिक सञ्जालमा स्क्रोल गर्दै जाँदाखेरि गिबिना मगरले पोस्ट गरेकी छिन्, चिन्नु भयो त हजुर एक असल मान्छे हुनुहुन्छ भनेर गिबिना मगरले हर्क साम्पाङसँग खिचेको फोटो अहिले सामाजिक सञ्जालमा पोस्ट गरेका छन् साथीहरू। र धेरैजना व्यक्तिहरूले यसमा चाहिँ राम्रो राम्रो कमेन्टहरू गरेको पनि देखिन्छ साथीहरू। गिबिना मगर पनि चर्चित व्यक्ति हुनुहुन्छ र उहाँले हर्क साम्पाङसँग खिचेको फोटो पोस्ट गर्नुभएको कुरा देखिन्छ। यस्तै गरेर अन्य पोस्टहरू आइरहेको छ, धेरै पोस्टहरू आइरहेको छ। र माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा, सांसद पद निलम्बन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेपछि एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको सांसद पद निलम्बनमा परेको हो भनेर अहिले सामाजिक सञ्जालले खाइरहेका छन्। हेर्नुहोस् त, बिना ढेउबाके भनेर बाजेले भन्दै हुनुहुन्थ्यो, अहिले बाजेलाई नै चाहिँ नि बिना ढेउबाके हेर्नुहोस् त मुद्दा लागेको छ। हेर्नुहोस् है, माधव नेपाल भनेको चाहिँ नेकपा एमालेका पहिलाको चाहिँ नि अध्यक्ष पनि हुन्, पार्टी अध्यक्ष पनि हुन् र यिनी पनि प्रधानमन्त्री बनिसकेका व्यक्ति हुन्। तर अहिले भ्रष्टाचारको केसमा अहिले आएर चाहिँ मुद्दा दायर भएको छ। त्यो पनि कसले भन्दाखेरि अख्तियारले नै हालेको छ। हेर्नुहोस् है साथीहरू, अब के हुने हो, यसको छानबिन कसरी अगाडि बढ्ने हो, दोषी ठहर्ने हो या निर्दोष ठहर्ने हो, त्यो हेर्न बाँकी छ। तर उनले भनेका छन् कि केपी शर्मा ओलीको निर्देशनमा नै मुद्दा दायर भएको हो भन्ने कुरा गरिराखेका छन् है साथीहरू। यस्तै गरेर सामाजिक सञ्जाल हेर्दै जाँदाखेरि एलम्बर घाङ हो किराँती होइन र तीर धनु हतियार हो, त्रिशूल घन्टी डमरू हिन्दूवाद दासताको भारी गहिरिएर बुझाउँ मूलवासी आवाज भनेर यस्तो लेख्नु भएको छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा धेरै कुराहरू आइराखेको कुराहरू तपाईँले देखिराख्नु भएको छ। यस्तै गरेर अहिले अब जताततै अब चाहिँ माधव कुमार नेपालकै कुराहरू आइरहेको छ। तैपनि सामाजिक सञ्जालमा चाहिँ नि अहिले अरू विषयहरू पनि छन् छनको लागि, तर ट्रेन्डिङमा भने चाहिँ माधव कुमार नेपालकै चाहिँ नि चर्चा परिचर्चा रहेको छ। आरा धरान नजिक आजको श्रमदानको लागि खाना तयारी गर्दै दिदीबहिनीहरू भनेर हर्क साम्पाङको श्रमदान अभियानमा खाना खुवाउने दिदीबहिनीहरूको तस्बिर पनि अहिले सामाजिक सञ्जालमा त्यो भाइरल भइरहेको छ साथीहरू। धेरैजना व्यक्तिहरूले चाहिँ नि पोस्ट गरिराख्नु भएको छ। ओली सरकार भ्रष्टाचार विरुद्ध निर्मम बन्दै ललिता निवासदेखि कुनै पनि कालखण्डमा भएको देशको भएको भ्रष्टाचारको फाइल खोलिने प्रधानमन्त्री ओलीको रोस्टमबाटै घोषणा। अब हेर्नुहोस् है, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरू अब कसैलाई नछोड्ने भनेर चाहिँ नि संसदको रोस्टमबाटै चाहिँ नि ललिता निवासदेखि कुनै पनि कालखण्डमा भएको भ्रष्टाचारको फाइल स्वयं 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 खोल्ने कुरा रहेको छ है साथीहरू। हेर्नुहोस् है, यस्तै गरेर अन्य कुराहरू इतिहासकै अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, पूर्व प्रधानमन्त्री चाहिँ नै माधव कुमार नेपाललाई पक्राउ गरिएको कुरा यहाँनिर चाहिँ गरिएको छ। पक्राउ गरिएको भन्दा पनि नेपालकै इतिहासमा पहिलो पटक पूर्व प्रधानमन्त्रीमाथि मुद्दा दर्ता, सांसद पद स्वाहा भनेर लेखिएको छ। हेर्न सक्नुहुन्छ तपाईँले, सांसद पद चिलिम फर्केको छ। हेर्नुहोस् है साथीहरू, माधव नेपालको। यस्तै गरेर अन्य पोस्टहरूमा के के आइरहेको छ भन्दाखेरि मधेस प्रदेशको तत्कालीन कृषि सचिव डाक्टर नम्रता सिंह भ्रष्टाचारी ठहर। अब हेर्नुहोस् है, फेरि यता अर्को भ्रष्टाचारी ठहर। हेर्नुहोस् है, हेर्नुहोस् त, भ्रष्टाचारको भ्रष्टाचार, भ्रष्टाचारको भ्रष्टाचार, जता गयो भ्रष्टाचार, यता गयो भ्रष्टाचार, उता गयो भ्रष्टाचार। मध्य प्रदेशको तत्कालीन कृषि सचिव डाक्टर नम्रता सिंह भ्रष्टाचारी ठहर। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, अचम्म छैन साथीहरू? कर्मचारी पनि भ्रष्टाचारी, नेता पनि भ्रष्टाचारी, सबै भ्रष्टाचारी। हेर्नुहोस् है, साम्पाङको तस्बिर सगरमाथामा पुर्याउनुको रहस्य अन्तर्वार्तामै भावुक बने सगरमाथा आरोही विजय घिमिरे भनेर फेरि अर्को आइरहेको छ। अहिले संसारकै शिखर सगरमाथामा चाहिँ नि के छ भन्दाखेरि चाहिँ हर्क साम्पाङ र धरान उपमहानगरपालिकाका लोगो चाहिँ नि पुर्याएको कुरा आइरहेको छ। र अब भ्रष्टाचारको कुराहरू चलिरहँदाखेरि भ्रष्टाचार विरुद्ध लाग्नुपर्छ, भ्रष्टाचारको भ पनि उच्चारण गर्न दिन्न भन्ने हर्क साम्पाङ पनि चर्चा परिचर्चामा छन्। एकजना मात्रै यस्तो नेता अहिले देखिएको छ कि स्वतन्त्रबाट निर्वाचित मेयर हर्क साम्पाङ भने भ्रष्टाचार विरुद्ध नै लागेका कुरा चाहिँ जनताले विश्वास गरिरहेका छन् र अरूले भ्रष्टाचार गर्दिन, भ्रष्टाचार हुन दिन्न पनि भनेर बोले भने पनि जनताले विश्वास गर्ने अवस्था छैन। साथीहरू, संसारमा धेरै थरीका मानिसहरू हुन्छन्। कोही मरेर गए पनि अजम्बरी माया दिन्छन् भने कोही जिउँदो हुँदा पनि मरितुल्य बनाएर राख्छन् त कोही श्रीमती कुटेर बहादुर भए भनेर हिँड्छन्। जे होस्, उहाँले आफ्नो श्रीमती प्रति गर्नुभएको माया उदाहरणीय छ र हृदयदेखि नै सम्मान छ दाजुलाई भनेर चाहिँ नि घिबिना मगरले फेरि यहाँनिर एकचोटि फोटो पोस्ट्याउँदै यस्तो कुरा लेख्नु भएको छ है साथीहरू। अब यहाँ के को विषयमा हो यो चाहिँ मैले नि बुझिनँ। तपाईँलाई यदि बुझ्दै हुनुहुन्छ भने यो फोटो चिनेर चाहिँ नि तपाईँलाई के लाग्छ, तपाईँको आफ्नो विचार तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोला। र यो के सम्बन्धी विषय हो मैले बुझ्न सकिनँ, तपाईँले हेर्नु भएको छ, बुझ्नु भएको छ भने लेख्नुहोला है साथीहरू। यस्तै गरेर अन्य पोस्टहरू माधव कुमार नेपालले नै चाहिँ अहिले सामाजिक सञ्जाल तताइरहेको छ। यस्तै गरेर चाहिँ नि स्क्रोल गर्दै जाँदाखेरि जता पनि माधव कुमार नेपाल, जता पनि माधव कुमार नेपाल, माधव कुमार नेपाल भनेर चाहिँ नि आइराखेको छ। हेर्नुहोस् है, अब भ्रष्टाचारको मुद्दा ड्याङ्की ड्याङ लागिरहेको छ। अब फेरि यता अर्को मनोरञ्जनमा पनि त जानु पर्यो होइन सेक्सन। कलौटे र ऋतु मेरो पानी बारबार हो, कलौटे छ भनेको थाहा भएको भए म खेल्दिन थिएँ यो गीतमा भनेर चाहिँ नि यो चाहिँ के भन्छ यिनलाई, यिनले बोलिरहेकी छिन् है साथीहरू। यिनको नाम मैले बिर्सेँ, ठ्याक्कैसँगले हेर्न सक्नुहुन्छ साथीहरू, बोलिरहेकी छिन् अहिले ऋतु बस्नेत, कलौटे लगायत चाहिँ निकिसा भन्ने बहिनी हुनुहोला सायद, बहिनी कि दाइ हो यो निकिसा चाहिँ एकदमै चर्चा परिचर्चामा छ है साथीहरू। सामाजिक सञ्जाल खाइरहेकै विषय नै यस्तै छ। जय किशनको चाहिँ स्वर भाँसियो भन्ने कुरो आइरहेको छ होइन, बिरामी भएर चाहिँ अपरेसन गरेको र स्वर भाँसियो भन्ने कुराहरू आइरहेको छ। उहाँलाई चाहिँ नि शीघ्र स्वास्थ्य लाभको कामना पनि छ जय किशन दाईलाई। र अन्य कुराहरू के रहेको छ त भन्दाखेरिमा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ विजय शाही नयाँ भेषमा ध्यानमग्न भनेर चाहिँ नि लेखिएको छ। हेर्नुहोस् है, अब विजय शाही भनेको चाहिँ अब नेपालको मेमोरी किङ। हेर्नुहोस् है, यो नासालाई फेल खुवाउने एउटा मात्रै संसारको व्यक्ति भनेको विजय शाही हो भनेर भनिराखेका छन् है साथीहरू। मरेको चाहिँ नि बट्टाइ पनि बचाएँ भनेर बेला बखतमा दिनुहुन्छ, म मान्छे बचाउँछु भनेर भनिराखेका छन्। अब अर्को कुरो आइरहेको छ, जीवी राईलाई काङ्ग्रेसले काठमाडौँमै लुकाएर राखेको छ भनेर यहाँनिर एउटा पोस्ट आइरहेको छ। हेर्नुहोस् है, 14 अर्ब भन्दा बढी माथि सहकारी ठगी गरेर फरार भएका जीवी राई ललितपुर महालक्ष्मी नगरपालिकाको बोझे पोखरी आसपास रहेको गोप्य र विशेष सूचना हामीले प्राप्त गरेका छौँ। अब खोज्ने दायित्व राज्यको, कसरी खोज्छ र कारबाही गर्छ हेर्न बाँकी छ भनेर यस्तो पोस्ट गर्नुभएको छ एकजनाले। लम्साल निश्चल 463 भन्ने आइडीबाट यस्तो पोस्ट आएको देखियो है साथीहरू। हेर्नुहोस् है, सामाजिक सञ्जालमा स्क्रोल गर्दै गर्दाखेरि चाहिँ जीवी राई लुकाइएको छ काठमाडौँमा नै भन्ने खालको चाहिँ उहाँको पोस्ट रहेको छ। खैर यो पोस्ट उहाँको के हो होइन, सत्यता कति छ थाहा भएन, तर सामाजिक सञ्जालमा भने जीवी राई नेपालमै रहेको र नेपाली काङ्ग्रेसले लुकाएको भन्ने कुरा गर्नुभएको छ। यस्तै गरेर विराटनगरमा पूर्व राष्ट्रपति भण्डारी भनिन् यो पटकको भ्रमणको थप चर्चा हुन्छ भनेर चाहिँ नि शेरधन राई र पूर्व राष्ट्रपति विद्या भण्डारीको भेटघाट भएको तस्बिर सार्वजनिक भएको छ है साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। यस्तै गरेर अन्य पोस्टहरू म हेर्दै जाँदैछु। मङ्सिर 4 2079 मा सम्पन्न चुनावबाट निर्वाचित भएका प्रतिनिधि सभा सदस्यहरूमध्ये 4 जना सांसद निलम्बनको अवस्थामा रहन पुगेका हुन्।
विविध जानकारीका लागि भनेर चाहिँ नि यहाँनिर लेखिएको छ। हेर्नुहोस् है, सांसद पदहरू निलम्बन अवस्थामा हुने भन्ने कुरा माधव नेपाल, अर्को चाहिँ नि के हो मैले चिन्न सकिनँ नेताहरूलाई, एकजना रवि लामिछाने भयो, अर्को दुईजनालाई मैले चिन्न सकिनँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ सांसद पद निलम्बन हुने अवस्थामा भनेर लेखिएको छ। अब यस्तै गरेर चर्चित गायिकाहरू चाहिँ समीक्षा अधिकारी र चाहिँ हाम्रो चाहिँ एलिना चौहानको तस्बिर पनि अहिले सार्वजनिक भएको छ, हेर्न सक्नुहुन्छ। बबाल ब्युटिफुल गर्लहरू हुनुहुन्छ दुईजना, खत्रै स्वर भएका, एकदमै चर्चा परिचर्चामा रहने गायिकाहरू हुनुहुन्छ नेपालको चाहिँ नि। यस्तै गरेर श्रमदान गर्नु हजारौं श्रमदाताहरूको भिड, यस्तो हजारौंको संख्यामा श्रम गर्न आउनुहुने श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद र माया भनेर तारा भ्लग भन्ने आइडीबाट चाहिँ नि हर्क साम्पाङको श्रमदान अभियानको तस्बिरहरू यसरी सार्वजनिक गरिएको छ। हेर्नुहोस् है, सामाजिक सञ्जाल स्क्रोल गर्दै जाँदाखेरि हर्क साम्पाङकै चर्चा परिचर्चा भइ नै रहन्छ साथीहरू श्रमदानमा, किनभने राम्रो कुरा हरेक बेला गर्नुपर्छ जस्तो लाग्छ। हर्क साम्पाङको श्रमदानको बारेमा भिडियोमा पटक पटक कुराहरू भइरहन्छ, किनभने सामाजिक सञ्जालमा उहाँकै विषयहरू आइरहेको हुन्छ। त्यसो हुनाले गर्दा पनि कति नराम्रो कुराहरू मात्रै गर्ने होइन, त्यसो हुनाले राम्रो कुरा गर्नलाई कुनै पनि आइतबार बारिराख्नुपर्छ जस्तो लाग्दैन। त्यसो हुनाले गर्दाखेरि चाहिँ नि यहाँनिर चाहिँ नि आइरहेको पोस्टहरूलाई मैले तपाईँहरूलाई जानकारी गराएँ। हर्क साम्पाङको श्रमदान अभियान भव्य किसिमले सम्पन्न भइरहेको, भव्य किसिमले भइरहेको कुरा यहाँनिर लेख्नु भएको छ। यस्तै गरेर अन्य पोस्टहरू हेर्दै जाँदाखेरि के के आइरहेको छ भन्दाखेरिमा चाहिँ नि अहिले चाहिँ हर्क साम्पाङकै श्रमदानको अभियानको चर्चा परिचर्चा छ र हेलो पापा की परीहरू मिस नेपाल 2025 को आवेदन खुल्ला भएको छ है, नोट फिल्टरवाला फोटो अपलोड गर्न पाइने छैन भनेर चाहिँ नि लेख्नु भएको छ। मिस नेपाल 2025 को चाहिँ नि अब आवेदन खुल्ने कुरा चाहिँ नि आइरहेको छ है साथीहरू। अब मिस नेपाल 2025 को होला नि त साथीहरू, अब कस्ता कस्ता व्यक्तिहरू, कस्ता कस्ता चाहिँ नि सुन्दर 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 नायिकाहरू महिलाहरू आउने हुन्, हेरौँ साथीहरू। मिस नेपाल 2025 को पनि चाहिँ नि हामी हेर्नेछौँ है साथीहरू। यस्तै गरेर हर्क साम्पाङको अर्को पोस्ट आएको छ। पर्सि सोमबार 24 गते धरान 17 ठकुरी खोलाको पुल जोगाउन श्रमदानमा सबै जुटौँ, बिहानै 7 बजेदेखि है भनेर जानकारी दिनुभएको छ र यो जानकारीको रूपमा लिनुहोला है साथीहरू। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 24 गते शनिबार चाहिँ 17 ठकुरी खोलाको पुल जोगाउन श्रमदानमा सबै जुटौँ बिहानै 7 बजेदेखि भन्नुभएको छ साथीहरू। यस्तै गरेर अर्को आएको छ, गृहमन्त्री लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समितिको माग गर्दै आज पनि सदन अवरोध, भिजिट भिसा प्रकरणमा जोडिएको भन्दै विरोध कायमै राखेपछि सभामुखले भोलि 1 बजेलाई बैठक स्थगित गरेका छन् भनेर चाहिँ नि लेखिएको छ। हेर्नुहोस् है, दैनिक 50 लाख बुझ्दै आएका भन्ने कुरा जुन आरोप लागेको छ गृहमन्त्री रमेश लेखकलाई र अब छानबिन समिति गठन गरिनुपर्छ भनेर चाहिँ नि आवेदन चाहिँ अवरोध गरेको छ, संसद चाहिँ अवरोध गरेको छ है साथीहरू, सदन अवरोध गरिएको छ। यस्तै गरेर अन्य पोस्टहरू आइरहेको छ साथीहरू। तपाईँको नजरमा उहाँहरू कस्तो मान्छे भनेर चाहिँ नि फेरि हेर्नुहोस् है साथीहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् साथीहरू, उहाँहरूलाई चिन्ने काम तपाईँको है साथीहरू। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ लेख्नुहोला। यस्तै गरेर अन्य पोस्टहरू, 1 करोड कृषि अनुदान वितरणमा मधेसकी तत्कालीन कृषि सचिव डाक्टर नम्रता सिंह भ्रष्टाचारी ठहर। अब हेर्नुहोस् है, जता पनि भ्रष्टाचारकै भ्रष्टाचारकै कुराहरू मात्रै आइरहन्छ, हेर्दै गयो भ्रष्टाचार। हेर्नुहोस् है, डोना थापाले प्याराग्लाइडिङ गर्दा बमिट गरेको भिडियो हेरेर एकजनाले कमेन्ट गर्नुभएछ, झ्यालपट्टि बस्नु भएको भए बमिट हुने नै थिएन कि भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ डोना थापा चर्चित भ्लगर पनि हुन्, पहिलाको खेलाडी पनि हुन्, डोना थापाले चाहिँ नि उल्टी गरेको कुरो आयो। हेर्नुहोस् है, खैर केही छैन, सामाजिक सञ्जालमा यस्तो विषयहरू आइ नै रहन्छ साथीहरू। र अर्को कुरा रहेको छ, चर्चित नायिकाको काला जादुमा एक व्यापारीको घरबार तहस नहस भनेर रजतपटबाट प्रकाश सुवेदीले बाहिर ल्याउन खोजे पनि नसकेपछि सोही कुरालाई टार्गेट गर्दै चर्चित नायिका तथा मोडल ज्योती मगर लेख्छिन्, गायिका तथा ज्योती मगर लेख्छिन्, नेसनल टेलिभिजनमा कार्यक्रम चलाउने नेपालको वरिष्ठ पत्रकारको हैसियत छर्लङ्ग, समाचारको शैली त्यस्तै हो। एउटी हिरोइनले काला जादु गरेर व्यापारीको घरबार तहस नहस रे। What the fuck is going on man? पहिलो कुरा त काला जादु, बोक्सी, झाँक्री जस्ता कुरालाई हाम्रो नेपाली कानुनले अन्धविश्वास भन्दछन्। दोस्रो कुरा, ती हिरोइन आधिकारिक रूपमा अविवाहित छिन् भने उनले व्यापारी, संस्कारी, गुरुङ, मगर, तामाङ, भोटे, नेवार, बाहुन, कामी, अधिकारी जोसँग सहज लाग्छ उनले मन मिलाउन, धागो बान्न, बोको काट्न, प्रसाद चाख्न सक्छिन्, किनकि कसैलाई कसैले जज गर्ने अधिकार छैन। त्यो झ्याक्ने व्यापारीले सोच्नु पर्थ्यो नि, घरमा मेरो बुढी छ, बच्चा छन्, के कुरा कानुनी हो, के कुरा गैर कानुनी हो भन्ने कुरा। र त्यस्तो कुरा बोको काट्ने बित्तिकै बोको भइहाल्ने ती बोका व्यापारीले घरमा तहस नहस पैसा तहस नहस नै डिजर्भ गर्छन्। र चौथो कुरा, पुरुष सफल हुँदा पुरुषकै मर्दाङ्गी, पुरुष बर्बाद हुँदा महिला दोषी देख्ने आँखाहरूमा मुत हालेर बस्नु, किनकि धमिलो आँखालाई मुतले सफा गर्छ, मुतमा एक्स्ट्री ब्याक्टेरिया हुन्छ। Fucking good time all of you भनेर हेर्नुहोस् त साथीहरू, ज्योति मगरले प्रकाश सुवेदीलाई झटारो हानेको कुरा यहाँनिर लेख्नु भएको छ है साथीहरू। यो नेपालमा अनेक अनेक हुन्छ र प्रकाश सुवेदीले पनि धामी झाँक्री धागोको कुरोहरू लिएर चाहिँ नि भिडियोमा आएको विषय चाहिँ चर्चा परिचर्चामा रहेको थियो। यस्तै गरेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई भ्रष्टाचार मुद्दा दायर हुनुको वास्तविकताबारे विभिन्न राजनीतिक नेता अभियन्ताको आजको कुरा प्रतिक्रिया दिनुहोस् भनेर अर्को फेरि भिडियो लिङ्क यहाँनिर सेयर भएको छ है साथीहरू। मेरो देशको मायाले भनेर फेरि हर्क साम्पाङले श्रमदान अभियानको फोटो पोस्ट गर्नुभएको छ। सामाजिक सञ्जालमा यस्तै यस्तै कुराहरू आइरहेको छ साथीहरू। यस्तै गरेर Aftab Alam from hospital bed says भनेर, जब मैले सफाई पाएँ मलाई भगवानले यस्तो न्याय दिनुभयो कि जहाँ त अब संगठन बना, चुनावमा उठ, जेमा उठ्नु छ उठ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, खोइ अस्पतालमै बर्बराए भन्ने कुराहरू पनि सुनिन्छ। के हो के हो, बडो अचम्म लाग्छ। बगरकोटको पुल संरक्षणको भव्य श्रमदान हुँदैछ, सबैजना श्रमदान गर्न आउनुहोला भनेर फेरि अर्को पोस्ट आएको छ। हर्क साम्पाङको श्रमदानकै चर्चा परिचर्चा छ है जताततै, हेर्नुहोस् है साथीहरू। र यस्तो कुराहरू आइरहेको छ। र भोजपुरे दिदीबहिनीहरूसँगको भेटमा दुःख सुखका कुरा भनेर सुदन किराँती सचिवालयले पोस्ट गरेको छ। अहिले सुदन किराँती पनि अहिले विवादमा परेका छन् कि बाइबल चाहिँ साम्पाङ भाषामा लेखियो, खै कता के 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 भन्ने कुराहरू छ। खैर केही छैन, त्यो कुरालाई छोडिदिउँ साथीहरू। र अन्य कुराहरू के रहेको छ भने टुट्यो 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 गगन र स्वर्णिम बीचको संवादहीनता फेरि आए एक ठाउँमा भनेर चाहिँ नि यहाँ स्वर्णिम वाग्ले र चाहिँ नि गगन थापाको चाहिँ नि बारेमा न्युज आइराखेको छ है साथीहरू। यस्तो कुराहरू छ साथीहरू, खैर केही छैन। र निलम्बित सांसदको संख्या 4 पुग्यो, 1 फरार भनेर लेखिएको छ। सांसद पद पनि चिलिम फर्किँदो रहेछ साथीहरू, खैर केही छैन। अब यस्तो यस्तो कुराहरू छ है साथीहरू, अब सामाजिक सञ्जालमा आइरहेको छ। यस्तो यस्तो कुराहरू छ। अब धेरै कुराहरू के गर्ने होइन, सबै कुराहरू चाहिँ नि सामाजिक सञ्जालमा तपाईँले हेरी पनि राख्नु भएको होला, तर पनि मैले एकीकृत ढङ्गबाट तपाईँलाई चाहिँ नि यो भिडियोमा सम्पूर्ण कुराहरू राखेँ। र चाहिँ माधव नेपालले बोल्नु भएको केही भिडियो क्लिप्सहरू यो अन्तिममा रहनेछ साथीहरू। र मैले चाहिँ अब बिदा माग्नुपर्ने हुन्छ भिडियोबाट। र तपाईँलाई आजको भिडियोको विषयहरू कस्तो लाग्यो, तपाईँले चाहिँ नि मजासँगले चाहिँ आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह सहित माधव नेपालले बोलेको कुरा अन्तिममा राख्दै बिदा हुन चाहन्छु। सबैको जय होस्, नमस्कार।
हजुरकै नेता राजेन्द्र पाण्डेले चाहिँ केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ। यसलाई हजुरले के भन्नुहुन्छ? केपी ओलीकै निर्देशनमा भएको मान्नुहुन्छ?
अब त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमले पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्ने मान्छे।
जस्तो अहिले पतञ्जलीको कुरा उठेर हजुरमाथि मुद्दा लाग्यो, अब यो सेरा दरबार र गिरिबन्धु टीहरूको विषयमा चाहिँ हजुरको केही धारणा छ त?
अब अहिले मैले के भन्दाखेरि बदलाको भावनाबाट बोलेको अर्थ लाग्छ, मैले बोल्न मिल्दैन।
चाहिँ केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ। यसलाई हजुरले के गर्नुहुन्छ? केपी ओलीको निर्देशनमा भएको मान्नुहुन्छ?
त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। अब म कसैले माथि पनि आरोप लगाउन चाहन्न, मैले आरोप लगाउनु उचित हुँदैन, तर म आफै त्यस्तो कुनै पनि खराब नियतबाट लाभ उठाएर भ्रष्टाचार गरेर कुनै पनि कामको निम्ति निर्णय आदेश दिने काम मबाट भएको छैन र त्यस्तो कुराको म विरोधमा छु। त्यसको निम्ति जे प्रक्रिया जस्तो हुन्छ त्यो प्रक्रियाको सामना गरिन्छ।
अब हजुरकै नेता राजेन्द्र पाण्डेले चाहिँ केपी ओलीको निर्देशनमा मुद्दा दर्ता भयो भन्ने प्रतिक्रिया दिनुभएको छ। यसलाई हजुरले के गर्नुहुन्छ? केपी ओलीको निर्देशनमा भएको मान्नुहुन्छ?
त्यो त हो, त्यो त सिधा कुरा हो। उहाँ मेरो विरुद्धमा सुरुदेखि लाग्नु भएको पनि हो। मेरो क्यारियरलाई, राजनीतिक क्यारियरलाई समाप्त पार्ने उहाँको नियतै हो। पहिले पनि उहाँले यस्तै किसिमको पटक पटक कोसिस गर्नुभएको हो। उहाँ चाहिँ भनेको बदलाको भावनाबाट चल्नु भएको छ।